एकदम राम्रो छ।
एकदम राम्रो छ।
कस्तो दामी छ।
राम्रो
एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
हजुर, कस्तो लाग्यो?
एकदम राम्रो। राम्रो लाग्यो। एकदम राम्रो।
भनिदिनुहोस्।
राम्रो छ। राम्रो। एकदम दामी भयो। एकदम बबाल छ। एकदम राम्रो, राम्रो छ। राम्रो लाग्यो। एकदम राम्रो, एकदम
सही हो,
कस्तो लाग्यो?
एकदम राम्रो थियो, एकदम।
के राम्रो लाग्यो तपाईँलाई? के राम्रो लाग्यो भन्नुहोस् न।
हेर्ने एकदम राम्रो।
हजुर, एकदमै राम्रो लाग्यो। हजुर,
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ।
के मन पर्यो भन्नुहोस्।
फिल्म एकदमै राम्रो छ। हाम्रो खगेन सरको क्यारेक्टर एकदमै राम्रो छ।
राम्रो छ, एकदम राम्रो।
राम्रो छ, राम्रो।
आउँदै हो।
एकदम सुखद लागिरहेछ मलाई चाहिँ ओपनिङ, because हरेक फिल्मको एउटा टाइप हुन्छ, यो कसरी अगाडि बढ्ला भनेर। के घर के डेरा घर नम्बर 2 चाहिँ जुन पेसको मुभी छ, यसले चाहिँ वर्ड अफ माउथ, त्यो पनि दर्शकहरूले अरू दर्शकलाई रेकमेन्ड गर्नुपर्ने खालको फिल्म हो क्या यो चाहिँ। सो त्यो हिसाबले आजको पहिलो दर्शकसँग प्रत्यक्ष रूपमा फिडब्याक लिँदाखेरि एकदमै सकारात्मक प्रतिक्रिया पायौँ। हामीलाई यो यो कुरा चित्त बुझ्यो भनेर डिटेल्सली भन्दै हुनुहुन्थ्यो, यो यो कुरामा मन छोयो, यो यो कुराको क्वेसनहरू राखिरहनु भएको थियो। त्यो भनेकै एउटा कौतूहलता दर्शकमा हुनु भनेको फिल्मले दर्शकलाई बाँध्न सक्यो भन्ने खालको उदाहरण पनि हो। सो एकदमै होपफुल छौँ हामी आजको डेलाई, भोलिको डेलाई लिएर।
खगेन सर, अब फर्स्ट डे अथवा सेकेन्ड डेले म्याटर गर्छ फिल्म कहाँसम्म पुग्छ, कस्तो गर्छ भन्ने कुरा होइन। आजको केही एक दुई सोले गर्दाखेरि तपाईँलाई लाग्छ बेलुकासम्म अलिक बढी हुनेछ, भोलि अझ बढी हुनेछ?
पक्कै पनि त्यो विश्वास चाहिँ हामीले अहिले यो हामी पहिलो पटक आज चाहिँ रिलिजको डेट हो जेठ 2 र पहिलो पटक दर्शकसँग चाहिँ हामी अन्तर्क्रिया गऱ्यौँ। उहाँहरूको फिडब्याक एकदमै राम्रो छ, किनभने अन्तिममा दर्शकलाई मन नपरी राम्रो नलागी त फिल्म जाँदैन होइन। त्यसकारण उहाँहरूको प्रतिक्रियाले चाहिँ हामीलाई एकदम उत्साहित बनाएको छ, किनभने हामी आफू आफू त हेरिरहेको हुन्छ होइन, तर खास त दर्शकले हो रेगुलर हलमा आएर हेर्ने। उहाँहरूको प्रतिक्रियाले चाहिँ हामीलाई एकदम उत्साहित बनाएको छ।
निश्चय सर, अब वर्ड अफ माउथ सबैभन्दा बलियो अहिलेका लागि भनौँ, पहिलेदेखि भनौँ, फिल्मको पब्लिसिटी भनेको अरू म्याटरभन्दा सबभन्दा बढी चाहिँ वर्ड अफ माउथले म्याटर गरि नै हाल्छ। अहिले जतिलाई भेट्नुभयो हजुरहरूले, अब उहाँबाट जे हो त्यो भन्नुहुन्छ कि अर्ग्यानिक भन्नुहुन्छ कि, त्यो कस्तो भन्नुभएको छ ठ्याक्कै जे छ त्यो भनिदिनुहोस् त उहाँहरूले बोलेको कुरा।
होइन, कस्तो भन्नुभएको छ भन्ने भन्दा पनि कति आउनु भएको थियो र उहाँहरूलाई कस्तो लाग्यो भन्ने कुराहरू हो। कस्तो भएको थियो भनेर हामीलाई भन्ने भन्दा पनि उहाँहरूले अरूहरूलाई भनिदिनु भयो भने त्यसले चाहिँ अलिकति हेल्प गर्थ्यो होला होइन फिल्मलाई। र यो अलिकति जुन किसिमको फिल्म छ, यो फिल्मको लागि पनि माउथ पब्लिसिटीमै हामी बेसी डिपेन्ड भइरहेको हो यो फिल्मको लागि चाहिँ होइन। अनि त्यो भएर पनि उहाँले एकदम प्रतिक्रिया चाहिँ मान्छेहरूले इन्जोय गर्नुभएको छ होइन। सानसानो क्यारेक्टर्सहरूको सानसानो चिजहरू याद गर्दै जानु भइरहेको थियो होइन। अनि हामीलाई पनि त्यही कुराहरू भन्दै हुनुहुन्थ्यो, कसैले आएर मलाई सुपरम्यान भन्दै हुनुहुन्थ्यो, कसैले के भन्दै हुनुहुन्थ्यो होइन। सो इन्ट्रेस्टिङ छ, उहाँहरूकै प्रतिक्रियाहरू नै हो। अब धेरैभन्दा धेरै दर्शकहरू चाहिँ उहाँहरूले आज हेरेको दर्शकहरूले भोलि अलि बेसी बढाउने हो, भोलि हेरेको दर्शकहरूले चाहिँ छुट्टीको दिन भएको हुनाले आउँदो दिनहरूमा अझ धेरै बढाउनुहुन्छ होला होइन। सो प्रतिक्रिया त हामीले भन्दा पनि बेसी त तपाईँहरूले पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। सो हामी होपफुल छौँ, राम्रो हुँदै जान्छ अझै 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 भन्दै।
अब के घर के डेरा यो नामका लागि नै मान्छे कतिपय यो फिल्म त राम्रो हुन्छ, यो फिल्म त पहिला हेरेको भनेर आइरहेका छन् घर नम्बर 2 का लागि। अनि त्यसका लागि त्यसले पनि आधी पब्लिसिटी त बनाइसकेको छ, आधी तपाईँहरूलाई फाइदा छ। खगेन सर, अब त्यो पहिलो सिरिज घर नम्बर 1 भनिदिउँ न, एकलाई अपेक्षा गरेर आएका व्यक्तिहरू दुईमा आउँदा निराश हुनु पर्दैन नि?
निराश हुनु पर्दैन, किनभने यो फेरि हामीले पहिल्यैदेखि भनेको छौँ कि त्यसको सिक्वेल र त्यो स्टोरीलाई कन्टिन्यू गरे होइन। यो घर नम्बर 2 को कथा हो, त्यो चाहिँ 1 को थियो होला सायद होइन। त्यसले गर्दाखेरि यसका पात्र परिवेश अलग छ, त्यसको अलग थियो, त्यसकारण तर घरसँगै जोडिएको कुरा हो, डेरासँगै जोडिएको कुरा हो, तर अलग पात्र र अलग परिवेशमा। त्यसले गर्दाखेरि त्यो फरक खालको सिनेमा थियो, यो झन् फरक खालको छ। त्यसले गर्दा यसले चाहिँ अडियन्सलाई डिसएपोइन्ट गर्छ भन्ने मलाई लाग्दै लाग्दैन, किनभने अहिले जति पनि हेरेर मान्छेहरूले एउटा अनेस्ट फिडब्याक दिनुभयो, दर्शकले त त्यो हामीलाई खुरुक्क पार्न पर्छ भन्ने आवश्यकता हुँदैन नि त। उहाँहरूले अनेस्ट भएर भन्नुभयो कि एकदम सानो सानो अघि निश्चलले भने जस्तो सानो सानो डिटेलहरू पनि याद गरेर जानुभएको छ। हाम्रो लागि त्यही नै एकदमै खुसीको कुरा हो। त्यसले गर्दाखेरि अब यो त 1बाट 2, 2बाट 4, 4बाट 6 हुने कुरा हो। अब राम्रोसँग
हेर्दै जाउँ।
के चाहिँ अब के घर के डेरामा, कसैको घर छ कसैको डेरामा बस्नुहुन्छ, रिलेट त भइ नै हाल्छ धेरैलाई, कहीँ न कहीँ फिल्मको कथाबाट आफूलाई पाउनुहुन्छ जस्तो लाग्छ।
हजुर, पाउनुहुन्छ।
तपाईँले हेरिरहँदाखेरि तपाईँले कहाँ पाउनुभयो? तपाईँलाई घर बेटीमा पाउनुभयो
मैले खेल्न पाएको भूमिका नै रिचामा पनि धेरै जसो आफूलाई देखेँ। अनि विशेष गरी त्यो एउटा खालको समय थियो जति बेलामा आफ्नो पनि एउटा यो स्ट्रगलबाट गुज्रिसकेको हुनाले चाहिँ त्यो आर्यनजीको पात्रले जसरी स्ट्रगल गर्ने, अब मेरो सन्तानलाई मेरो श्रीमतीलाई घरमा कसरी फेस गर्ने भन्ने त्यो चिजमा चाहिँ मैले कति ठाउँमा एकदम बाबाको झल्को पनि पाउँथेँ क्या। त्यो सबै चिज रिलेटेबल लाग्दो रहेछ। अब सबैको जिन्दगीमा पैसाले निम्त्याएको केही न केही खालको सङ्घर्ष काठमाडौँमा हुन्छ हुन्छ होइन, एक खाले अथवा अर्को खालको। त्यस कारणले सबै खालको पात्रमा कहीँ अलिअलि आफूलाई दिएको, अब त्यो आमाले पैसा बाँधेर ल्याएर दिएको त्यो चिजहरू मैले आफै नभोगे पनि मैले देखेको छु मेरो साथीहरूलाई आफ्नो आमाले अलिकति सन्तुकमा अलिअलि लुकाएर राखेको पैसा रबरमा बाँधेर ल्याएर दिएको त्यो मैले देखेको छु क्या भिजुअली। अनि त्यो त्यहाँ सिनमा आउँदा त त्यसले यस्तोसँग हान्छ कि त्यो मोमेन्टमा मलाई चाहिँ एकदम त्यो मेरो लागि चाहिँ पिक मोमेन्ट थियो क्या, म रोएको पनि थिएँ त्यो मोमेन्टमा। सो त्यस्ता त्यस्ता मोमेन्ट्सहरू चाहिँ फिल्ममा एकदमै धेरै छन्, साना साना तर ब्युटिफुल, एकदम मन छुने गरी आउने मोमेन्ट्सहरू र पात्रहरूमा दर्शकले आफूलाई पाउनुहुन्छ।
निसक्छ। जस्तो अझै पनि दर्शकहरूले चाहिँ नायक र खलनायक को भन्ने कुरा त खोज्छन् कि कथामा पनि हिरो र भिलेन भनौँ न, तपाईँ हिरो पनि लाग्छ हामीलाई, भिलेन पनि लाग्छ होइन? तपाईँ भित्र हेरिरहँदा अब त्यसरी हेरिरहँदा तपाईँ हिरो कि भिलेन दर्शकको नजरबाट हेर्दा?
त्यो हामीले भन्ने कुरै होइन, त्यो समस्या उब्जाउ जसले समस्या दिन्छ होइन तिनीहरू चाहिँ एन्टागोनिस्ट भनेर हामीले व्याख्या गरेका हुन्छौँ। तर यसमा समस्या चाहिँ कहिलेकाहीँ पात्र हुन जान्छ, कहिलेकाहीँ समय हुन जान्छ, कहिलेकाहीँ परिस्थिति हुन जान्छ होइन। आफ्नो आफ्नो बुझाइ हो क्या त्यो। बनाउने मान्छेले कसरी बनाउनु भएको छ एउटा सोच राखेर बनाउनु भएको छ, तर हेर्ने मान्छेले जुन नजरबाट देख्नुहुन्छ नि, तपाईँले जे चिजमा समस्या देख्नुभयो र जो मान्छेले चाहिँ अरू मान्छेको प्रोग्रेसमा दखल दिन थाल्यो, अप्ठ्यारो बनाउन थाल्यो नि, त्यो मान्छेहरू फिल्मको एन्टागोनिस्ट हो क्या। तर तपाईँले अब कसलाई चाहिँ कुन नजरले देख्नुभयो त्यसमा फरक पर्छ।
एनिवे फिल्मको राम्रो प्रतिक्रिया आइरहेको छ। अब विभिन्न हलमा पक्कै अरू पनि पुग्नुहुन्छ। समग्रमा साँझसम्म अलिक थाहा हुनेछ फिल्मले कति उचाइ लियो, भोलि अझ थाहा हुनेछ। तपाईँहरूलाई शुभकामना। Thank you so much.
Thank you so much आइदिनु भएकोमा धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद।
आज सँगै हुनुहुन्छ, नायिका सँगै हुनुहुन्छ।
राम्रो छ, धेरै मन छुयो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
रमाइलो, राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो।
राम्रो लाग्यो।
मन छ यो मन।
त्योभन्दा नि 12 लाख दिएर चाहिँ त्यो मान्छे चाहिँ कहाँ गयो भन्ने कुरो चाहिँ थाहा भएन।
पत्ता लगाउनै सकेन क्या 12 लाख रुपियाँ, त्यसैले हो।
भनेपछि घर नम्बर 3 चाहियो अब।
घर नम्बर 3 चाहियो, घर नम्बर 3 चाहियो हामीलाई, घर नम्बर।
राम्रो छ, राम्रो छ, एकदम राम्रो।
राम्रो छ, दामी दामी छ।
तपाईँलाई कसको एक्टिङ मन पर्यो भन्नुहोस् त्यो।
हजुर,
कसको एक्टिङ मन पर्यो?
12 लाख।
राजा रामको एक्टिङ मन पऱ्यो मलाई त। बवाल लाग्यो सब। 12 लाख, 12 लाख।
12 लाख।
एकदमै राम्रो छ सबै, राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो। त्यहाँ मुभी भनेको इँटा र सिमेन्टले मात्र घर बन्दैन होइन, घर बन्नको लागि स्मृति चाहिन्छ भन्नुभएको थियो होइन। एकदम राम्रो लाग्यो, एकदम इमोसनल बनाइदिनु भयो। अनि हाम्रो एकजना क्यारेक्टर फुर्बा कि पूर्ण भन्ने क्यारेक्टर हुनुहुन्छ, उहाँको एक्टिङ एकदम बवाल लाग्यो। त्यो लास्टको यस्तोवाला त्यो उहाँको एक्सन छ त्यो झन् बेस्ट छ। एकदम एकदम फ्यामिली फिल्म छ होइन, सबैजना घर परिवारमा छोराछोरी आमा बाउ सबै आएर हेर्न मिल्ने खालको मुभी छ। सबैलाई एकदम हाइली रिकमेन्ड छ मेरो यो मुभीको लागि चाहिँ।
तपाईँलाई कसको एक्टिङ मन पर्यो भन्नुहोस्।
मलाई हाम्रो खगेन्द्र लामिछानेको त बेस्ट भइहाल्यो, राजाराम क्यारेक्टरमा उहाँ हुनुहुन्छ होइन। त्यसपछि जुन फुर्बा भन्ने हुनुहुन्छ उहाँको एक्टिङ पनि बवालै थियो।
तपाईँले जिन्दगीमा त्यो कुनै घटना आफूसँग बेहोर्नु भएको छ, घटना भोग्नु भएको छ?
कस्तो घटना, कस्तो खालको घटनाहरू धेरै भएको छु, किन भन्दाखेरि म अहिले प्रोफेसनल लाइफमा छु होइन।
यो फिल्मको घटनाहरू।
मैले पनि कोरोनाको बेलामा यो व्यापारिकदेखि लिएर हाम्रो जबहरूमा कति इफेक्ट गरेको छ कोरोनाले, नाकाबन्दी भूकम्प आयो होइन, त्यो बेला हाम्रो कति असर गरिरहेछ र हामी पैसाको अभावको कारणले गर्दाखेरि मान्छेहरूसँग सम्बन्ध कसरी टाढिन्छ र पैसाकै कारणले गर्दाखेरि सम्बन्ध नजिक कसरी बन्छ भनेर एकदम मुभीमा रियालिटी देखाउन खोज्नु भएको छ। मैले पनि कयौँ पटक अब आफूसँग पैसा नहुँदा अथवा त्यस्तै व्यवहारमा फस्दाखेरि फोन फोन कहिले अफ गर्ने, फोन रिसिभ नगर्ने पनि गर्ने गर्थेँ होइन। एकदम रियालिटी मुभी छ र कलाकारहरूले एक्टिङ गर्नु भएको छैन, एकदम नेचुरल छ, त्यही भन्न चाहन्छु। एकदम म त रोएँ पनि, रोएँ। हाम्रो टिमै, मैले फिल्म हेर्न भन्ने नै हाम्रो 4-5 जना भाइ बहिनीहरूलाई पनि लिएर आएको थिएँ होइन, कलेजको बहिनीहरूलाई। हामी त सबैजना रोयौँ मुभी हेरेर, भाइहरूले भन्छ।
लास्टै इमोसनल छ मुभी।
हामीले चाहिँ लास्टमा राजाराम क्यारेक्टरलाई चाहिँ मिस गऱ्यौँ, आउनुहुन्छ कि भनेर एक्सपेक्टेसन राखेको थियो, आउनु भएन, त्यति हो, अरू त सबै राम्रो छ।
मैले चाहिँ अब धेरै जसो काठमाडौँमा त सबै डेरामा बस्ने मान्छेहरू हुन्छ नि त, अनि अब हामीलाई त लाग्थ्यो कि डेरामा बस्ने मान्छेहरूको मात्रै पीडा हुन्छ, तर अब घरबेटीहरू त धनी हुन्छन् त्यस्तो लाग्थ्यो नि त। त्यो फिल्म हेरेर चाहिँ हो घरबेटीहरूलाई पनि झन् धेरै हाम्रोभन्दा नि प्रब्लम हुँदो रहेछ भनेर। अनि धेरै पैसा भन्दा पनि हुन्छ नि, जति पैसा जोगाउन जान्यो भने धेरै गर्नु सक्दो रहेछ। अनि सम्बन्ध जो त्योदेखि चाहिँ म एकदम धेरै इन्सपायर भएँ अनि इमोसनल भएँ। हजुर, पैसा जोगाउने तर भन्नाले हाइली पनि नराख्ने, ठिकै हुने, तर जोगाउने पनि सम्बन्ध धेरै।
तपाईँ रुनुभयो कि नै?
रोएँ। सबैभन्दा धेरै इमोसनल चाहिँ त्यो हुन्छ नि, त्यो आफ्नो सबै कुरा गुमाएर त्यो खोलामा एक्लै भएको बेला त्यो सिन चाहिँ म एकदम धेरै इमोसनल भएको थिएँ। अनि त्यो खगेन्द्र दाईको त्यो लास्टको थियो नि त्यो सम्बन्ध जोगाउने, त्यो कुराहरूबाट चाहिँ म एकदम इन्सपायर भएँ। अब आफ्नो अगाडिको दिनमा पनि म त्यो कुराहरू लागू गर्छु कि जस्तै मान्छेहरूसँग राम्रो कसरी हुने भन्ने कुरामा। Thank you so much. एकदम
कस्तो लाग्यो?
रमाइलो लाग्यो। म चाहिँ फर्स्ट टाइम मुभी हेर्न आएको थिएँ, दामी भयो। हजुर, रमाइलो भयो।
उता हेर्दै, उता हेर्दै।
रमाइलो भयो।
सम्बन्ध कस्तो हुनुपर्दो रहेछ फ्यामिलीको, श्रीमान श्रीमतीको जस्तो लाग्यो, बुझ्नुभयो, कस्तो बुझ्नुभयो?
जोगाउन सिक्नु पर्दो रहेछ।
है, त्यो भयो भने घर टिक्छ। ओके, हस्, thank you. कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो। आँखामा एक दुई थोपा पानी आउन खोजिरहेको थियो, त्यो पनि अब हल्का पानी पनि आँसु त हो नि।